कार्यक्रमका अध्यक्षता गर्नुभएका अध्यक्षज्यू, विशिष्ट व्यक्तित्वहरू गइसक्नु भएको छ। यहाँ उपस्थित सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू सबैमा नमस्कार। यो संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रम र नेपाल बिमा प्राधिकरणको सहकार्यमा आइआइडिएसबाट भएको अनुसन्धानमूलक प्रतिवेदन यो लन्च कार्यक्रममा सहभागी हुन पाउँदा खुसी लागेको छ। र यो कार्यक्रममा श्रीमान सचिवज्यू उपस्थित हुने कार्यक्रम रहेको थियो र लास्ट आवरमा उहाँको अर्जेन्ट काम, अरू अफिसकै काम परेको हुँदा म चाहिँ यहाँ उपस्थित भएको छु। र यो लघु, साना तथा मझौला उद्योगहरूको जोखिम व्यवस्थापन, बिमा सम्बन्धी जुन यो अध्ययन भएको छ, यसले धेरै विषयहरू समेटेको छ। योभन्दा अगाडि मन्तव्य दिनुहुने व्यक्तित्वहरूबाट र प्यानलिस्टज्यूहरूबाट धेरै विषय आइसकेका छन्। र यो एमएसएमइजमा बिमा सम्बन्धमा भएका समस्याका सम्बन्धमा प्रतिवेदनले जति उल्लेख गरेको छ, त्योभन्दा ग्राउन्ड लेभलको समस्या चाहिँ फ्लोरबाट आइसकेको छ। किनभने म आफै पनि विभिन्न जिल्लामा सिडिओ भएर काम गर्दै गर्दाखेरि विपद व्यवस्थापन समितिको समेत अध्यक्ष हुनुपर्दा इलाम जस्तो उद्यमीहरू त्यहाँ म्याक्सिमम् किसान प्लस पशुपालन लगायत एग्रो बेस्ड इन्डस्ट्रीहरू जुन म्याक्सिमम् छ, त्यो जिल्लामा समेत यहाँहरूले भने जस्तै विपद आउँछ, चट्याङ पर्छ, पशुपन्छीहरू मर्छन्, बाली नष्ट हुन्छ, तर बिमा हुँदैन। र सरकारी कार्यक्रममा थोरै जुन विपदबाट क्षति भएको लागि नोमिनल पैसा हुन्छ, त्यो त दामासाहीले दिनुपर्ने अवस्था छ। त्यसकारण बिमा कति आवश्यक छ भन्ने कुरा अहिलेसम्मको जुन छलफलबाट हामी सबैले बुझिसकेका छौँ, त्यसमा म गइनँ। र अध्ययनले पनि बिमाको कभरेज जम्मा 10% भनेर देखाएको छ र 9,23,000 एमएसएमइज मध्ये जम्मा 50% चाहिँ इन्फर्मल छन् भनेपछि बिमाले कभर गर्ने कुरै भएन। र यो अध्ययनबाट बिमाको अवस्था, जुन उद्यमीहरूको पहुँचको अवस्था, दाबी भुक्तानीको समस्याहरू प्यानलिस्टहरूले छर्लङ्ग पार्नु भएको छ र यहाँहरूले समस्या निकाल्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र नेपाल सरकारले उद्यमीहरूको प्रवर्धनका लागि, लगानी मैत्री वातावरणको लागि, प्रतिस्पर्धी क्षमता विकास गर्नको लागि प्रत्येक वर्ष नीति तथा कार्यक्रमबाट प्रोत्साहनमूलक कार्यक्रमहरू, छुट सुविधाहरू ल्याएको हुन्छ। र उद्योग मन्त्रालयबाट पनि यस सम्बन्धी विभिन्न नीतिगत र कार्यक्रमगत कार्यक्रम भइरहेका छन्। विगतका दिनमा युएनडिपीको सहयोगमा मेडपा कार्यक्रम थियो, अहिले मेडेप कार्यक्रम थियो, मेडेप लोकल अहिले देश विदेशमा प्रख्यात हुँदै जाँदा हामी कहाँ फेरि सुसुप्त अवस्थामा रहेको छ। अहिले मेडपाको रूपमा स्थानीय तहमा नेपाल सरकारबाट निशर्त अनुदानको रूपमा अहिले प्रत्येक पालिकामा दुईजना इडिएफ हुनुहुन्छ। यसको महत्त्व बुझेको स्थानीय तहले म्याचिङ फन्ड राखेर काम गरिरहनु भएको छ र धेरै स्थानीय तहलाई यो बारेमा हामीले बुझाउनु पर्ने अवस्था पनि छ। र हिजो मेडेप कार्यक्रमबाट उद्यमी बनेकाहरूको अहिलेको अवस्था के छ त भनेर अध्ययन गर्नुपर्ने अवस्था पनि छ र उहाँहरूलाई के आवश्यकता छ त, अहिले सरकारले कस्तो सपोर्ट गर्नुपर्छ भन्ने कुरा पहिचान गर्न पनि आवश्यक देखिएको छ। यसै गरी अहिले पछिल्लो समय परियोजना प्रस्तावमा आधारित रहेर परियोजना आधारमा नेपाल सरकारले स्टार्टअप लोनहरू बाँडिरहेको छ। त्यो चाहिँ 2080-81 देखि अहिले 3 वर्ष क्रस भयो। उद्यमीहरूलाई लोन नभएको होइन, अहिले न्यून लागतमा ब्याङ्कमै प्रशस्त पुँजी हुँदाखेरि पनि लोन लिन हिचकिचाउने अवस्था भनेको रिस्क क्यापिटल चाहिएको छ, उहाँहरूलाई ग्रोथ क्यापिटल चाहिएको छ भन्ने हामी बुझेका छौँ। र स्टार्टअप लोनको लागि 10,000 भन्दा बढी निवेदन परेको थियो। अहिले सिलेक्सन गर्ने गत वर्ष 922 जनाले पाउनु भएको छ। यो बजेट चाहिँ 1 अर्ब 26 करोडभन्दा बढी छ। र अहिले फेरि स्केल अप प्रोग्राम भनेर एउटा नयाँ प्रोग्राम पनि आउँदैछ। यसको वर्किङ मोडालिटी के हुने, टार्गेट ग्रुप को हुने, हामी छलफलकै क्रममा छौँ। यसै गरी उद्यमीहरूलाई प्रवर्धन गर्नलाई, उहाँहरूलाई सुविधा दिनको लागि नेसनल इन्टरप्राइज फेसिलिटी भनेर नयाँ प्रोग्राम छ। यसको वर्किङ मोडालिटीको बारेमा पनि छलफल भइरहेको अवस्था छ। र यसै गरी हिजो निर्यातमा नगद प्रोत्साहन भन्ने थियो, त्यो अहिले कार्यक्रम छैन। अहिले चाहिँ प्रोडक्सन लिङ्क इन्सेन्टिभ भनेर नयाँ कार्यक्रम आएको छ। यसको लागि कार्यविधि र कार्यान्वयन मोडालिटी पनि तयार हुँदैछ। र उद्यमशीलता अनुदान, यो प्रविधि हस्तान्तरण लगायतका क्षेत्रमा विभिन्न कार्यक्रम उद्योग मन्त्रालय र क्षेत्रगत मन्त्रालयबाट, विषयगत मन्त्रालयहरूबाट कार्यक्रमहरू भइरहेको अवस्था छ। र यहाँको छलफलबाट के देखिन्छ भने हामी कहाँ प्रोग्राम छन्, छरिएर रहेका छन्, तिनीहरूलाई एकीकृत गर्नुपर्ने आवश्यकता छ। र त्योभन्दा सबैभन्दा महत्त्वपूर्ण भनेको हाम्रो उद्यमीहरूलाई इन्सुरेन्सको महत्त्वको बारेमा बुझाउनु पर्ने छ भने नियामक निकायले दाबी भुक्तानीलाई सरल र सहज बनाउन आवश्यक देखिएको छ। मैले पुरै प्रतिवेदन पढ्न भ्याएको छैन, जति यहाँ छलफल भयो त्यसको आधारमा थोरै मन्तव्य राख्ने अवसर दिनुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्, thank you.
धन्यवाद। यस कार्यक्रमका हाम्रो पहिलो चरणको कार्यक्रम त सकि पनि सकेको छ, हामी आधा आधै यहाँको सहभागिता पनि कम भएको छ। एनिवे, यस कार्यक्रमका हाम्रा सेसनका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका एनआईएका प्रतिनिधिहरू, निजी क्षेत्रबाट पाल्नुभएका प्रतिनिधिहरू र मिडिया क्षेत्रबाट पाल्नुभएका प्रतिनिधि, यहाँ सबैलाई नमस्कार। हामीले धेरै छलफल गऱ्यौँ र हाम्रो मुख्य रूपमा हाम्रो यो मोडरेटरलाई पनि, हाम्रो गेजीलाई चाहिँ एकदम धन्यवाद। अब यसमा लामो समय हामी काम गर्नुभएको छ। यसमा चाहिँ आजको छलफल चाहिँ एकदम रिच पनि भयो। तिनटै सेक्टरको हामीले रेगुलेटरलाई पनि बोलायौँ, हाम्रो डिमान्ड र सप्लाई साइड सुद्धै होइन, इन्सुरेन्स कम्पनी प्लस डिमान्ड साइडबाट हाम्रो प्राइभेट सेक्टरको एफएनसिसिआईको साथीलाई बोलायौँ। एकदम राम्रो छलफल भयो, एकदमै रिच भयो, मलाई खुसी लाग्यो। अझ यसलाई लामो तन्काउनु पनि सकिन्थ्यो होइन, त्यसमा एकदम राम्रो कुराहरू आएको छ, एकदम प्र्याक्टिकल इक्जाम्पलहरू। अब एमएसएमई क्षेत्र महत्त्वपूर्ण हो भन्ने त यसमा धेरै भन्नै परेन, मैले दुई तिनवटा तथ्याङ्क मलाई आफैलाई पनि लाग्यो। अब जिडिपीको यसो कति रहेछ भने 22-23% त कन्ट्रिब्युट गर्दो रहेछ। रोजगारीमा त झन् लगभग आधा आधा जस्तो रोजगारी चाहिँ एमएसएमईबाटै आउँदो रहेछ नेपालमा रोजगारी सिर्जना मध्येको। त्यति हुँदाहुँदै पनि धेरै चुनौतीहरू, इन्सुरेन्स त पछि गरौँला, तर एमएसएमई सेक्टर आफैमा चाहिँ त्यसको किन अलिकति अगाडि बढ्न सकेका छैन भन्यो भने हामीले बिहान पनि गऱ्यौँ एक्सेस टु फाइनेन्स होइन। पहिला त क्रेडिटकै कुरा हो, अब इन्सुरेन्स त पछि अब भइसक्यो भने गर्ने हो। क्रेडिटको कुरामा चाहिँ एकदमै हामीले यतातिर 22-23% जिडिपीमा कन्ट्रिब्युट गर्ने, यतातिर टोटल लेन्डिङको हेऱ्यो भने, ब्याङ्क लेन्डिङको हेऱ्यो भने 9-10% मात्रै चाहिँ एसएमई सेक्टरमा जाने होइन। एक्सेस टु क्रेडिट एकदमै थोरै भयो होइन। त्यसमा अब अर्को अहिलेको केसमा टेक्नोलोजीको कुराहरू होला होइन, प्रोडक्टको क्वालिटीको कुराहरू होला, मार्केटिङको कुराहरू होला, थुप्रै कुराहरू चाहिँ यसका पहिला एसएमई सेक्टर, एमएसएमई सेक्टर चाहिँ अगाडि बढ्ने कुरामै यिनी चुनौतीहरू छन्। त्यसपछि अब कसैले रजिस्टर गरिसकेपछि इन्सुरेन्स गर्ने, प्रोटेक्सन गर्ने त अर्को कुरा भयो होइन। अब त्यसमा पनि थुप्रै कुराहरू, अब भइसकेको एमएसएमई, त्यो एमएसएमई किन हुँदैनन् भन्ने चुनौती भयो। भइसके पनि हामीले सोसियल यो प्रोटेक्सन किन चाहियो भन्ने कुरामा पनि हामीले गरिसक्यौँ होइन। अब अहिलेको स्पेसली हाम्रो यो इन्क्रिजिङ तपाईँको क्लाइमेट हो कि डिजास्टर हो कि इकोनोमिक जुन इरेगुलरिटी छ त्यो बढिरहेछ पहिलेभन्दा 10 वर्ष अहिले हेर्नुहुन्छ भने हाम्रो थुप्रै किसिमका चाहिँ जोखिमहरू होइन, अब यो फ्लडसँग रिलेटेड होला, अरू क्लाइमेटका अरू हिटसँग रिलेटेड होला, र प्लस अर्को अहिले त हाम्रो कोभिड जस्तै चाहिँ पेन्डेमिक होला अथवा चाहिँ लास्ट इयरको जस्तो अनफर्चुनेटली चाहिँ प्रोटेस्ट जुन जेनजी प्रोटेस्टले लस भयो, यस्ता किसिमका घटनाहरू 10 वर्ष अगाडि 10 वर्ष अहिले पनि धेरै नै बढिरहेछन्। त्यसले गर्दाखेरि सायद 20 वर्ष अगाडिसम्म इन्सुरेन्स नगरे पनि म धान्न सक्छु भन्ने होला भने अहिले चाहिँ तपाईँले बिजनेस गर्नुहुन्छ, अब तपाईँले कुनै पनि काम गर्नुहुन्छ, एमएसएमईहरू ठुलो बिजनेस गर्नुहुन्छ भने तपाईँले रिस्क ट्रान्सफर मेकानिजम प्रोटेक्सन नगऱ्यो भने तपाईँले सस्टेन गर्दैन, किनभने यो इन्क्रिजिङ जुन प्याटर्न छ त्यसले गर्नै पर्छ भन्ने पनि एउटा महत्त्व भयो होइन। अब त्यसमा चाहिँ यो रिपोर्ट हामीले एनआईए र हामी मिलेर जोइन्टली गऱ्यौँ। त्यसमा चाहिँ आइआइडिएस यो थिङ्क ट्याङ्कले त्यसको टेक्निकल काम रिसर्चहरू गर्नुभयो। त्यसमा चाहिँ अब हामीले अलिकति पुस पनि गऱ्यौँ, त्यसलाई रिकमेन्डेसनलाई चाहिँ कहिलेकाहीँ अलिकति जनरलाइज गर्दाखेरि पनि यो गर्नुपर्छ, कसले गर्ने भन्दाखेरि अलिकति गरौँ भनेर यो तिनवटा क्याटेगोरीमा रिकमेन्डेसन पनि छ, तपाईँहरूले हेर्नुभयो भने होइन। एउटा चाहिँ पोलिसी मेकरलाई, त्यो भनेको यही हाम्रो उद्योग मन्त्रालय सहसचिव गइसक्नुभयो, उहाँहरू जस्तो नेपाल सरकार अर्थ मन्त्रालय होला होइन, सबैलाई चाहिँ के गर्नुपर्छ नेसनल लेभलको अलिकति एउटा policy, integrated policy, regulatory reform कुराहरू बिहान पनि भनेर दर्तासँग रिलेटेड थुप्रै रिफर्म कुराहरू छन्, त्यहाँ गर्नुपर्ने कुराहरू हो भने एउटा चाहिँ एज अ रेगुलेटर एनआइएले नै के गर्नुपर्छ भन्ने कुराहरू डेडिकेटेड रेगुलेटरको पनि थुप्रै, अब एउटा सायद एमएसएमई स्ट्राटेजी नै बनाउनु पर्ने हो कि एनआइएले पनि, अब जेनरल जस्तै त्यो इन्सुरेन्स गर्नुभन्दा पनि यसलाई एनआइएले चाहिँ यसको इन्सुरेन्सको एङ्गलबाट छुट्टै स्ट्राटेजी बनाउनु पर्ने हो कि बनाउनु पर्छ भन्ने जस्तो पनि छ। अलिकति इनोभेटिभ हुनु पऱ्यो, अलिकति डिजिटलसँग जोड्नु पऱ्यो, एनआइएले पनि अलिकति इनोभेटिभ भएर काम गर्नु पऱ्यो भन्ने कुराहरू छ भने इन्सुरेन्स इन्डस्ट्री आफै, अब इन्डस्ट्रीले पनि त काम गर्नु पऱ्यो, अब इन्डस्ट्रीले पनि अघि पनि कुरा भयो, अब हामीले इन्सुरेन्सको चाहिँ राम्रै हो, प्रफिट हुनु त राम्रै हो, तर अब त्यसलाई ब्यालेन्स गरौँ, अलिक धेरै भयो कि प्राइभेट सेक्टरभन्दा ब्याङ्कभन्दा बढी भयो कि त्यसलाई चाहिँ, त्यही कारणले अब फेरि इन्सुरेन्स कम्पनीले आफ्नै बिजनेसलाई पनि बढाउनलाई रिइन्भेस्ट गर्नु पऱ्यो। त्यो अब इन्सुरेन्स लिट्रेसीमा हो कि अलिकति अवेरनेसमा हो कि अथवा चाहिँ अब सब्सिडी दिन सकिन्छ भने प्रिमियममा पनि सब्सिडी दिएर आउटरिच बढाउने कि हामीले अब अलिकति अर्बन सेन्टर बिग के अरे इन्डस्ट्री अथवा म्यान्डेटरी इन्सुरेन्स मात्रै भन्दा पनि एमएसएमई इन्सुरेन्समा जुन अलि रुरल एरियामा छ, अलिकति सानो स्केलको छ, त्यसमा पनि खर्च गर्नलाई चाहिँ इन्सुरेन्स इन्डस्ट्रीले पनि काम गर्नुपर्छ भन्ने कुराहरू डेडिकेटेड भावनाले हामीले यही कुरालाई चाहिँ फोकस गर्नुपर्छ होला जस्तो लाग्छ। हामीले अहिलेको छलफलमा पनि दुईवटा कुरा मलाई लागेको, अब क्रेडिट र इन्सुरेन्सलाई सँगसँगै लैजानु पऱ्यो। एकदम बिग मेसेज मलाई आज छलफलमा आएको। इन्सुरेन्स पछि आउने हो तर एक्सेस टु फाइनेन्सै छैन, एमएसएमई छैन भने त्यो कुरा काम गर्दैन। त्यही भएर त्यो के अरे ब्याङ्क र इन्सुरेन्स कम्पनीले सँगसँगै काम गर्नु पऱ्यो, एकदमै राम्रो कुरा छ। अब त्यसलाई चाहिँ एउटा चाहिँ अब अहिलेसम्मको प्र्याक्टिस चाहिँ अलिकति भोल्युमले अब हुन त प्रिमियमसँग पनि लिङ्क छ, लोनको मात्रै इन्सुरेन्स गर्ने, प्रोजेक्टको इन्सुरेन्स नगर्ने गर्दाखेरिको चुनौती छ, त्यसलाई पनि अब अलिकति एग्रिगेट रूपमा हेर्नुपर्छ भन्ने होला होइन। अर्को कुरा अब अवेरनेस नै हो, अवेरनेस सबैमा। अब अघि पनि उहाँले भन्नुभयो एउटा चाहिँ इन्सुरेन्स किन गर्ने, गऱ्यो भने के हुन्छ र त्योसँग ट्रस्ट छ, हामी छलफल पनि भन्नुभयो होइन, हाम्रो मोडरेटरले पनि कुरा गर्नुभयो। अब गऱ्यो तर अब गरे बेलामा क्लेम गर्ने बेला आउँदैन। अब तपाईँले भने जस्तै एक्सक्लुसन प्रोभिजनहरू सानोमा कतै कतै राखेको छ, गर्ने भने होला होइन, यो कारणले तपाईँहरू मिल्दैन भने पाउँदैन, नभएपछि ट्रस्ट हुँदैन। अब त्यो त फेरि भिसियस साइकल हो होइन, तपाईँले त्यो भएपछि अब योमा मान्छेले गर्न चाहँदैन। त्यही कारण त्यसमा पनि सबैले नेपाल सरकार, रेगुलेटरी इन्डस्ट्रीले पनि आफूले पनि प्रोएक्टिभली चाहिँ म्यासिभ यो अवेरनेसको कामहरू गर्नु पऱ्यो। मलाई लाग्छ त्यो एकदम इम्पोर्टेन्ट कुरा छ। कहिलेकाहीँ चाहिँ त्यसमा अघि उहाँले भने जस्तै हाम्रो मोडरेटरको म भन्छु, यो प्रफिट र सर्भिसमा ब्यालेन्स गर्नु पऱ्यो। अलि बढी इन्सुरेन्स चाहिँ अलि बढी यो नाफातिर मात्रै ध्यान दिन लाग्यो कि सेवातिर भन्दा पनि सेवा र नाफालाई चाहिँ सन्तुलनमा ल्याउनु पऱ्यो भन्ने कुरा चाहिँ मलाई लाग्छ एकदम महत्त्वपूर्ण कुरा छ होइन। त्यो कुरालाई चाहिँ गरेर अब यो सबै यी कुराहरू हामीले क्लेम प्रोसेसलाई अलिकति ट्रान्सपेरेन्ट बनाउने, इजी बनाउने, ट्रान्सपेरेन्ट बनाउने, डिजिटल्ली गर्दाखेरि अलिक सजिलो हुन्छ कि त्यो कुरा पनि यहाँ छ। र अर्को कुरा एउटा चाहिँ प्रोडक्ट डिजाइन। एमएसएमई इन्सुरेन्समा मेरो सबैभन्दा समस्या मलाई पनि लागेको, प्रोजेक्टले पनि के अरे रिपोर्टले पनि हाइलाइट गरेको छ, हामी चाहिँ एमएसएमईको कस्टमाइज प्रडक्टहरू नै भएन होइन, एउटा जेनरल प्रडक्टहरू म्यान्डेटरी प्रडक्ट भयो, त्यसमा त अब रिस्कको टाइप, रिस्कको एसेसमेन्ट, के अरे टाइप अफ इन्टरप्राइजको प्रडक्टहरू बनाउनेमा चाहिँ इन्सुरेन्स इन्डस्ट्री बेसरी लाग्नु पऱ्यो। गभर्मेन्टले बनाइदिएर सप्लाई एनआइएले गरेपछि त्यही बेच्ने भन्ने मात्रै भन्दा पनि अहिलेको प्याटर्न हेरेर, रिस्कको प्याटर्न हेरेर, इन्टरप्राइजको प्याटर्न हेरेर प्रडक्ट डिजाइनमा चाहिँ अलिकति धेरै लगानी गर्नु पऱ्यो इन्सुरेन्स कम्पनीले। त्यो कुरामा चाहिँ मलाई लाग्छ फेरि पनि यहाँ हाम्रो इन्सुरेन्सको कम्पनी साथीहरू पनि हुन्छ, उहाँलाई पनि मैले एम्फसाइज गर्न चाहेँ। अब हामीले वे फरवर्डको कुरा गर्दाखेरि यसमा तिनटै क्षेत्रले क्षेत्रको लागि के गर्नुपर्छ प्रतिवेदनमा भनिसकेका हुनाले आज हाम्रो भूतपूर्व अर्थमन्त्रीले ज्यूले पनि भन्नुभएको छ, यसमा हामीले चाहिँ अलि बेसरी सायद काम गर्नुपर्छ होला। रिकमेन्डेसन चाहिँ मोटो मोटो छ, अब रिकमेन्डेसनलाई कसरी अनप्याक गर्ने, कसरी इम्प्लिमेन्टेसन गर्ने, तिनटै निकाय जुन अब एउटा रेगुलेटरको हिसाबले एनआइए भयो र त्यसमा गभर्मेन्ट भयो, चारवटा भन्नुपर्छ। Government as a policy maker भयो, गभर्मेन्ट नेपाल सरकार भयो, रेगुलेटर एनआइए भयो र इन्सुरेन्स इन्डस्ट्री होइन, तिनटै इन्सुरेन्सले चाहिँ एकदमै आफ्नो रिकमेन्डेसनलाई पनि समातेर यसलाई चाहिँ अलिकति भित्र मनन गरेर यसलाई अगाडि लैजाने, त्यस्तो लगाउने क्रममा हाम्रो सेजन जस्तो पार्टनरलाई पनि प्रयोग गर्न सकिने भयो होइन। अलिकति एग्रेसिभली अवेरनेस गर्ने, एडभोकेसी गर्ने काममा गर्नुपर्छ। त्यसमा मुख्य रूपमा त अब एनआइए नै भयो भन्छु म होइन। त्यो तिनटैलाई पनि लग्नलाई इन्सुरेन्स अथोरिटीको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ, त्यसमा चाहिँ हामी सबै लाग्ने कुरा भयो होइन। यसमा लाग्दाखेरि अब युएनडिपी हामीले वे फरवर्ड भन्दाखेरि हामी एनआइएसँग अथवा इन्डस्ट्रीसँग हामीले केही केही काम पनि गरिरहेछौँ र अब हाम्रो सेजन जस्तो अब एकदमै सस्टेन रूपमा उहाँले यो इकोनोमिक एजेन्डामा एडभोकेसी गरिरहनु भएको छ, उहाँहरूसँग मिलेर अगाडि बढ्ने कुरामा यो रिकमेन्डेसनलाई चाहिँ कार्यान्वयन गराउनमा लैजाने कुरामा एनआइएसँग बसेर हुन्छ कि नेपाल गभर्मेन्टसँग हाम्रो मिनिस्ट्री अफ इन्डस्ट्री जस्तोसँग बसेर हुन्छ कि यसलाई अगाडि लैजानमा अब युएनडिपी सधैँ तयार छ, हामी यसको सहकार्यको लागि सबै तयार छौँ। यति भन्दै फेरि पनि यहाँहरूको सबैलाई चाहिँ अब यो आज कार्यक्रममा आइदिनु भयो, एकदम राम्रो राम्रो सुझाव दिनुभएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद प्रिय महासचिव कमल कुमार बस्नेतज्यू। कार्यक्रमको अन्तिममा छु। धन्यवाद के बोल्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ। यतिका बेर बस्नुभयो, अब मैले 6 मिनट मात्र समय लिन्छु, त्यो भएर मेरो 6 मिनट चाहिँ सुनिदिनु हुनेछ भन्ने अपेक्षा राख्दछु। नेपाल बीमा प्राधिकरण, संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपी नेपाल र नेपाल आर्थिक पत्रकार समाज सेजनको संयुक्त आयोजनामा सम्पन्न एमएसएमई इन्सुरेन्स स्टडी रिपोर्ट सार्वजनिकरण तथा नीतिगत संवाद कार्यक्रममा सहभागी हुनुभएको सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाहरूको तर्फबाट धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
महासचिवज्यूले हाम्रा अतिथिहरू धेरै गइसक्नुभयो भन्नुभएको थियो। अतिथिहरू होइन, वक्ताहरू चाहिँ अलिकति धेरै जानुभयो। हाम्रो सम्पूर्ण अतिथिज्यूहरू यहीँ हुनुहुन्छ। आफ्नो समयका साथ हामीलाई गहन अनुभव, विश्लेषण र नीतिगत दृष्टिकोणबाट मार्गदर्शन गरिदिनु भएकोमा पूर्व अर्थमन्त्री रामेश्वर खनाल सरप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी नेपालीहरूको कुरा गर्दाखेरि चाहिँ हामी धेरै बोल्छौँ, काम गर्दैनौँ भन्ने हुन्थ्यो। आजको कार्यक्रमबाट मलाई के फिलिङ भयो भने हामी ठिक्क बोलेर काममा गइहाल्दो रहेछौँ भन्ने भयो। धेरैजनाहरू वक्ताहरू आफ्नो कुरा राखेर निस्किनु भएको छ, अर्को काममा व्यस्त भएको भएर पनि होला, सरकारी निकायका प्रतिनिधिज्यूहरू महालेखा परीक्षकले बोलाएको कारणले गर्दाखेरि पनि छिटो जानुभएको छ। त्यस्तै युएनडिपीको आवासीय प्रतिनिधि क्याओको योकोसुकालाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको महत्त्वपूर्ण विचारको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। सरकारको तर्फबाट आफ्नो महत्त्वपूर्ण समय निकालेर यहाँ उपस्थित भई नीतिगत प्रतिबद्धता व्यक्त गरिदिनु भएकोमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकी सहसचिव कल्पना श्रेष्ठज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। रिपोर्ट सार्वजनिकरणदेखि नीतिगत छलफलसम्म निरन्तर सहयोग र महत्त्वपूर्ण धारणा राखिदिनु भएकोमा नेपाल बीमा प्राधिकरणका कार्यकारी निर्देशक सुशील देव सुवेदी सरप्रति पनि विशेष धन्यवाद दिन चाहन्छु। आज सार्वजनिक भएको अध्ययनको नेतृत्व गर्नुभएका अध्ययन टोलीका संयोजक बिजन भट्टराई र सम्पूर्ण अनुसन्धान टोलीहरूप्रति धन्यवाद दिन चाहन्छु। मुख्य निष्कर्ष र नीतिगत सिफारिसहरू स्पष्ट रूपमा प्रस्तुत गरिदिनु भएकोमा युएनडिपीका राष्ट्रिय परियोजना संयोजक चन्द्रकान्त शर्मा पौडेल सरप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। नीतिगत संवादलाई अनुभव, व्यावहारिक दृष्टिकोण र रचनात्मक सुझावले समृद्ध बनाइदिनु भएकोमा प्यानलिस्टहरू नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष नरेशलाल श्रेष्ठ, नेपाल बीमा प्राधिकरणका उपनिर्देशक विनोद कुमार पोखरेलज्यू, युनाइटेड अजोड इन्सुरेन्स लिमिटेडकी डेपुटी प्रमुख कार्यकारी अधिकृत रेणा रिजालप्रति पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। कोही प्यानलिस्टमा थप व्यक्तिहरू पनि चाहिन्छ कि भन्ने सुझाव उहाँहरूको रहेको थियो बैंकिङ सेक्टरको। र रामेश्वर सरले चाहिँ सिंहदरबारकोमा राखेको भए अथवा सिंहदरबारमा भएको व्यक्तिहरूलाई चाहिँ अझ धेरै सहभागी गराउन सकेको भए चाहिँ ठिक हुन्थ्यो कि भन्ने थियो। मलाई चाहिँ अर्को कुरा पनि सिंहदरबारमा पनि गर्नु त पर्नेछ, तर फिल्डमा काम गरेको यो क्वेसन एन्सरको क्रममा चाहिँ फिल्डमा काम गर्दा के कस्ता समस्या देखिए भन्ने कुरा चाहिँ यहाँ आएको छ। यी कुरा चाहिँ हामीले सिंहदरबारसम्म पक्कै हाम्रो लेखनबाट पुर्याउने नै प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आजको नीतिगत संवादलाई अत्यन्तै प्रभावकारी र जीवन्त रूपमा सहजीकरण गरिदिनु भएकोमा सेजन सदस्य पत्रकार यज्ञ बन्जाडे दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। खास यो फिल्डमा धेरै लामो समयदेखि काम गरेको, लेखन गरेको थोरै पत्रकार खोज्यौँ भने हामीले यज्ञ दाईलाई पाउँछौँ। त्यो कारणले गर्दाखेरि पनि आजको यो छलफल एकदमै राम्रो भयो भन्ने मलाई लाग्छ। जहिले पनि सही प्रश्न आएपछि सही उत्तर आउँछ। यसमा चाहिँ यज्ञ दाईले एकदमै महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको छ भन्ने मलाई लाग्छ। कार्यक्रम समापनमा आजको छलफललाई सारगर्भिक रूपमा निष्कर्षमा पुर्याउँदै आगामी कार्यदिशा प्रस्तुत गरिदिनु भएकोमा युएनडिपी नेपालका सहायक आवासीय प्रतिनिधि धर्म सोडाकारज्यूप्रति पनि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले कार्यक्रमको तयारीका सवालमा पनि ठुलो सहयोग सेजनलाई गर्नुभएको छ। यस कार्यक्रममा सहभागी हुनुभएकोमा नेपाल बीमा प्राधिकरणका पदाधिकारीज्यूहरू, नेपाल सरकार विभिन्न मन्त्रालय तथा निकायका प्रतिनिधिहरू, बीमा कम्पनीका प्रमुख कार्यकारी अधिकृत तथा प्रतिनिधिज्यूहरू, धेरै सिओ सरहरू, म्यामहरू यहाँ आउनुभएको छ। मैले छुट्टै नाम मेन्सन गर्न सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, घरेलु तथा साना उद्योग महासङ्घ, पश्मिना उद्योग सङ्घ लगायतका निजी क्षेत्रका प्रतिनिधिज्यूहरू, विश्व बैंक, एसियाली विकास बैंक, the Asia foundation लगायतका विकास साझेदार संस्थाका प्रतिनिधिज्यूहरू, अनुसन्धानकर्ता, उद्योगी व्यवसायी, सञ्चारकर्मी तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यो कार्यक्रम सफल गराउन रात दिन खटिनुहुने युएनडिपी तथा बीमा प्राधिकरणका प्रतिनिधिज्यूहरू, सेजन कार्य समिति र सचिवालय टिमलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। रिपोर्टका विषयमा माथि पर्याप्त छलफल भइसकेका छन्। अन्तिममा म थोरै कुरा गर्न चाहन्छु। यो प्रतिवेदनले एउटा स्पष्ट सन्देश दिएको छ। नेपालको अर्थतन्त्रका 22 देखि 27% योगदान पुर्याएको, व्यावसायिक प्रतिष्ठानहरूमध्ये 95% हिस्सा रहेको क्षेत्र हो घरेलु तथा मझौला उद्यम। तर यति ठुलो योगदान गर्ने यही क्षेत्र जोखिमबाट पर्याप्त रूपमा सुरक्षित छैन। यसका के के कारणले भन्ने पाटाका विषयमा पनि हामीले छलफल गरिसकेका छौँ। प्रतिवेदनले बिमा पहुँच सीमित रहेको, बिमा गरेका धेरै व्यवसायीको दाबी प्रक्रियाप्रति सन्तुष्ट नरहेको, विश्वासको सङ्कट रहेको विषय उजागर गरेको छ। यहाँनिर मलाई एउटा कुरा पज गर्न मन लाग्यो। सरकारले बिमाप्रति आकर्षित गर्नका लागि विभिन्न समय विभिन्न कार्यक्रमहरू अगाडि सारेको छ। मलाई कहीँ कतै चाहिँ सरकारले अधिक भारी बोक्दाखेरिको बिमा क्षेत्रले अहिले यो क्षेत्रले चाहिँ अलिकति त्यसको समस्या भोगेको छ कि भन्ने लागेको छ। सरकारले म यसो गर्छु, यसरी चाहिँ मैले सहुलियत दिन्छु भन्छ, त्यो पैसा चाहिँ सरकारले उपलब्ध नगराउँदा बिमाप्रतिको अविश्वास बढ्नुको एउटा कारण यो पनि हो कि बिमा प्राधिकरण नजोडिकन पनि बिमा भइरहेको छ, नियामक निकाय नजोडिकन भएका बिमाहरूले पनि कति धेरै सपोर्ट गरेको छ, मलाई त्यो विषयमा खास जानकारी भएन। यो प्रतिवेदनले केवल समस्या मात्रै देखाएको छैन, समाधानका केही उपाय पनि देखाएको मैले पाएँ। राष्ट्रिय एमएसएमई बिमा रणनीति निर्माण गर्ने, नयाँ र नवप्रवर्तनमा आधारित बिमा उत्पादनको विकास गर्ने, धेरै जोखिमलाई एउटै बिमा योजनाभित्र समेट्ने, दाबी प्रक्रियालाई डिजिटल, छिटो र पारदर्शी बनाउने सुझाव तथा रणनीति अघि सारेको छ। यी सुझाव केवल प्रतिवेदनको निष्कर्ष होइनन्, यी भविष्यका नीतिगत सुधारका लागि महत्त्वपूर्ण मार्गदर्शन हुन् भन्ने मलाई लाग्छ। बिमा केवल क्षतिपूर्तिको विषय होइन, यो उद्यमीको आत्मविश्वास हो, यो लगानीको सुरक्षा हो, यो रोजगारीको सुरक्षा हो र नेपालको आर्थिक स्थायित्वसँग जोडिएको विषय हो। यस महत्त्वपूर्ण अध्ययनलाई सम्भव बनाएकोमा बिमा प्राधिकरण र युएनडिपी टिमलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्त्यमा आजको यो संवाद यही सभा हलमा मात्र सीमित नरहोस्, यसले नीतिगत प्रभाव पारोस्, कार्यान्वयनमा रूपान्तरण होस् र नेपालका लाखौँ साना घरेलु तथा मझौला उद्यमीका लागि अझ सुरक्षित, समावेशी र दिगो व्यावसायिक वातावरण निर्माण गर्ने आधार बनोस्। यही शुभकामनासहित आयोजक संस्थाहरूको तर्फबाट यहाँहरू सबैलाई स्नेहपूर्वक तयार गरिएको दिवाभोजमा सहभागी भई कार्यक्रमलाई अझ आत्मीय बनाइदिनुको लागि अनुरोध गर्दछु। पुनः यहाँहरूको अमूल्य समय, सहभागिता र सहयोगका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।